तिमीले दिएको के मिलेन भन्नुहोस् त त्यहाँ। अब यो प्रश्नमा के गरिन्छ त? पीले 40 दिनमा गर्न सक्छ, पी र क्यू दुवै मिलेर 24 दिनमा गर्न सक्छन्। अनि भनेको छ क्यू एक्लैले सो कामको 3/4 भाग कम कति दिन। क्यू एक्लैले एक काम सक्ने दिन पत्ता लगाउने र अनि के गर्ने, हामीले यो 3/4लाई लगेर गुणन गर्ने। क्यूले एक काम सक्ने दिनमा लगेर 3/4 गुणन गर्ने, अनि त्यसपछि त बनि त हाल्छ नि है। ल बनाऊ, यसलाई सल्भ गरौँ। सुरुमा यहाँ लेखियो, यहाँ के भनेको छ त? पीले 40 दिनमा एक काम सक्छ, पीले 40 दिनमा एक काम सक्छ। अब पीले एक दिनमा 1/40 काम सक्छ, यति कुरा भयो। अब त्यसपछि के भनेको छ त? पी प्लस क्यूले 24 दिनमा एक काम सक्छ। पी प्लस क्यूले 24 दिनमा एक काम सक्छन्। अब एक दिनको निकाल्नु पर्यो, समय र काममा एक दिनको कुरा चाहियो। पी प्लस क्यूले एक दिनमा 1/24 काम सक्छन्। एक दिनमा 1/24 काम सक्छन्। पी प्लस क्यूले एक दिनमा 1/24 काम। अब क्यूलाई एक्लो कसरी बनाइन्छ? क्यूले एक दिनमा पी प्लस क्यूको एक दिनको कामबाट कसको एक दिनको, पीको एक दिनको काम घटाइयो। पी प्लस क्यूले एक दिनमा गर्ने कामबाट पीले एक दिनमा गर्ने काम घटाएपछि क्यूले एक दिनमा गर्ने काम आउँछ। क्यूले एक दिनमा 1/24 माइनस 1/40 काम सक्छ। अब हामीले यहाँ एलसिएम लिनुपर्छ। एलसिएम भन्नाले लोएस्ट कमन मल्टिपल। के हो त? Lowest common multiple. Lowest common multiple भन्नाले दुईटैमा जाने खालको चाहियो। अब लिएर है त 24 र 40 को एलसिएम, यो दुईटैलाई 8ले जान्छ, 8 तिया 8 पञ्चे। अब दुईटैलाई साझा जाने केही पनि छैन। त्यो भएपछि 8 इन्टु 3 इन्टु 5 गरेपछि 120 एलसिएम। यो दुईटैको होल अपनमा 120 राख्यौँ यहाँ। 120 यसरी होल अपनमा राखेपछि यसलाई 120 बनाउन 5ले गुणन गर्नु पर्यो, 24 पञ्चे 8 तिया 24, 5ले गुणन गर्नु पर्यो। यो 24लाई 120 बनाउन 5ले गुणन, अब यो 40लाई 120 बनाउन 0 0 काटियो, 4 तिया 3ले गुणन, 5 माइनस 3, यो भएको समान भिन्न बनाएको। एलसिएम लिनुको मतलब लाइक फ्र्याक्सन बनाएको। के बनाएको? Like fraction. Like fraction भन्नाले समान भिन्न बनाएको। 5 माइनस 3, 5 माइनस 3ले कति हुन्छ त यहाँ? यो 2/120 काम सक्छन्। अझै पनि क्यान्सल हुन्छ। त्यो क्यान्सल भएपछि हेर्नुहोस् है, 2 एकाने 2, 2 छका 12, 1/60 काम सक्छन्। कति काम सक्छन् अरे? 1/60 काम सक्छन्। कति दिनमा? 1/60 काम सक्छन्। कति दिनमा? एक दिनमा। एक दिनमा 1/60 काम सक्छन्। अब चाहिएको के होला भन्नुहोस्? अब त एक काम सक्ने दिन आइहाल्यो नि। एक दिनमा 1/60 काम सक्ने भन्नुको मतलब एक काम 60 दिनमा सक्छ, होइन? अब यहाँ क्यूले एक काम 60 दिनमा सक्छ, तर एक काम गर्नु परेको होइन। कति काम? 3/4 काम 60 दिनमा सक्छ। लेख्नुहुन्छ क्यूले 3/4 काम, क्यूले 3/4 काम। यो कामको मात्रा एक काम सकिनेमा गुणन हुन्छ। कामको मात्रा एक काम सकिनेमा गुणन हुन्छ। 3/4 दिनमा सक्छ। 4ले 60लाई कति पटक? 15 पटक। 15 तिया 45 दिनमा सक्छ। र निष्कर्षमा लेखिन्छ निष्कर्षमा के लेखिन्छ त? देयरफोर क्यू एक्लैले, निष्कर्षमा देयरफोर क्यू एक्लैले सो कामको, क्यू एक्लैले सो कामको 3/4 भाग काम, 3/4 भाग काम 45 दिनमा गर्न सक्छ, 45 दिनमा गर्न सक्छ। यसरी पत्ता लाग्यो। काहीँ नबुझेको भए भन्नु होला, यसमा नबुझिने कुरा होइन, सजिलै बुझ्नुहुन्छ। एकपटक हेर्नु होला है कसरी गरियो भन्ने बुझ्नको लागि, कसरी गरियो भन्ने बुझ्नको लागि एकपटक हेरौँ। यो पीले 40 दिनमा गर्न सक्छ एक काम, अनि पी र क्यू दुवै मिलेर 24 दिनमा भन्यो। क्यू एक्लैले 3/4 भाग काम कति दिनमा भनेपछि यहाँनिर यो क्यूले एक काम सक्ने दिन पत्ता लगाउनु पर्यो। क्यूले एक काम सक्ने दिन पत्ता लगाएपछि अनि त्यसैलाई लगेर एक काम सक्ने दिनमा लगेर 3/4 काम गुणन गर्न पाउँछ। त्यसको लागि हामीले के गर्यौँ भने, त्यसको लागि पीले एक दिनमा सक्ने काम, दुवैले एक दिनमा सक्ने काम, दुवैले एक दिनमा सक्ने कामबाट पीले एक दिनमा सक्ने काम घटाएपछि क्यू एक्लो बन्यो। क्यूले एक दिनमा सक्ने काम पत्ता लाग्यो। 24 र 40को एलसिएम 120, यसलाई 120 बनाउन 5 माइनस 120 बनाउन 3, 5 माइनस 3ले कति भयो त? 2 भयो। यहाँ 2/120, 2/120 भएपछि 1/60 भयो। अझै 1/60 माइनस किन गरेको भन्नुभयो? यो त दुवैको एक दिनको कामबाट, हेर्नुहोस् त, दुवैको एक दिनको कामबाट पीको एक दिनको घटाएपछि, घटेपछि क्यू एक्लो बन्यो नि त। दुवैले एक दिनमा सक्ने कामबाट पीले एक दिनमा सक्ने काम घटाएपछि अनि क्यूले एक दिनमा सक्ने काम आएको, त्यही भएर घटाएको, एक्लो बनाएको होइन। अनि एलसिएम 120 आएपछि यसलाई 120 बनाउन 5ले गुणन, माथि पनि 5ले 3ले गुणन गर्नु पऱ्यो। 120 बनाउन 3ले, 5 माइनस 3 2 बाई त्यति 1/60। एक दिनमा 1/60 भन्नुको मतलब एक काम सक्न 60 दिन। एक दिनमा 1/15 एक काम सक्न 15 दिन। एक दिनमा 1/18 एक काम सक्न 18 दिन। एक दिनमा 1/70 आयो, एक काम सक्न 70 दिन। अब चाहिएको त 3/4 काम सक्ने दिन, एक काम सक्ने दिन 60 आएपछि 3/4 काम एक काम सक्नेमा गुणन गरियो 45 दिनमा भनेर भयो है। एउटा बनाउनुहोस्, अर्कोमा जाउँ। यो अलि सामान्य नै हो तर पनि इक्जामहरूमा आउँछ होइन। पीले कुनै काम कति दिन भन्छ? पीले कुनै काम, ल यहाँ राखियो कति त? पीले कुनै काम 48 दिनमा गर्न सक्छ। पी र क्यू दुवै मिलेर सो काम 30 दिनमा गर्न सक्छन्, 30 दिनमा गर्न सक्छन्। क्यू एक्लैले सो कामको, क्यू एक्लैले सो कामको 5/8 भाग काम कति दिनमा गर्न सक्छ? क्यू एक्लैले सो कामको 5/8 भाग काम कति दिनमा गर्न सक्छ? यो तपाईहरुले गर्नुस्। एक दिनको काम, समय र कामको कन्सेप्ट भनेको एक दिनको काम, एक दिन, एक दिन, एक दिन चाहियो। ल 5 नम्बर क्वेसनमा जाउँ, यसको एन्सर आइसक्छ सिधै। क्वेसन नम्बर 5, 5 नम्बरमा यसो भन्यो, 5 नम्बरमा अलि माथि नै लेख्ने भयो। 5 नम्बरमा एले कुनै कामको, एले कुनै कामको कति भन्छ? एले कुनै कामको, एले कुनै कामको एले कुनै कामको 7/16 भाग काम, 7/16 भाग काम 35 दिनमा गर्न सक्छ, 35 दिनमा गर्न सक्छ र बीले सो कामको, र बीले सो कामको, बीले सो कामको कति लगाए? बीले सो कामको, एले कुनै कामको 7/16 भाग काम 35 दिनमा गर्न सक्छ र बीले सो कामको कति भन्छ ल? 4/5 भाग काम, 4/5 भाग काम 48 दिनमा गर्न सक्छ, 48 दिनमा गर्न सक्छ भने ए र बी दुवै मिलेर, ए र बी दुवै मिलेर, ए र बी दुवै मिलेर सो कामको, ए र बी दुवै मिलेर सो कामको कति भन्छ यहाँ? 14/15 भाग काम कति दिनमा गर्न सक्छन्? 14/15 भाग काम, 14/15 भाग काम कति दिनमा गर्न सक्छन्? कति दिनमा गर्न? यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ यसमा चाहिँ ए र बी दुवै मिलेर एक काम सक्ने दिन निकाल्नु पर्यो। ए र बी दुवै मिलेर एक काम सक्ने दिन पत्ता लगाएपछि अनि के गर्ने त्यसपछि? ए प्लस बीले एक काम सक्ने दिन इन्टु 14/15 गुणन गरेपछि एन्सर भइहाल्छ। कामको मात्रा एक काम सकिनेमा गुणन गर्ने, जहिले पनि कन्सेप्ट त्यही हो। कामको मात्रा एक काम सकिनेमा गुणन गर्ने। बी कता हरायो भन्नाले कहाँ लेखेँ त मैले? ए बीले भन्ने नै लेखेको रहेछ त, हेर्नुहोस् त क्वेसन भन्नलाई भनेको थियो होइन। एले कुनै कामको 7/16 भाग काम 35 दिनमा गर्न सक्छ र बीले भन्ने शब्द नै हटेछ यहाँ, गर्न सक्छ र बीले दिनमा गर्न सक्छ र बीले सो कामको 4/5 भाग काम 48 दिनमा गर्न सक्छ। 5को 50 एन्सर हो, अघिनको 50 एन्सर सही हो। अब पहिले यहाँ भनेर लेखौँ है यसलाई, यहाँ एक दिनको काम चाहियो, ए प्लस बीको एक दिनको काम चाहियो अनि एक काम सक्ने दिन आउँछ र यहाँ लगेर गुणन गरिन्छ। पत्ता लगाउनुपट्टि लागौँ। एले समयलाई अगाडि चाहियो, एले 35 दिनमा 7/16 काम सक्छ। एले 35 दिनमा 7/16 काम सक्छ। एले 35 दिनमा 7/16 काम सक्छ। के भन्ने त? एले 35 दिनमा, समयलाई अगाडि कामलाई पछाडि, एले 35 दिनमा 7/16 काम सक्छ। अब एक दिनको निकाल्ने हेर्नुहोस् है, एले एक दिनमा यो एक दिनको निकाल्न यो भागमा जान्छ, यो 7/16 जस्ता तस्तै छ, 35 उतापट्टि डिभाइडमा जान्छ, अघि नगरे जस्तै। यो 35 भागमा जानु भन्नुको मतलब एक अपन भएर गयो, 35 डिभाइडमै गयो, भागमा जानु भनेको 1 अपन भएर गइसक्यो त। यो 1 अपन एक दिनको निकाल्न अझ कम काम हो नि त, जस्तो अघि नगरे जस्तै, अघि नगरे जस्तै त्यो हो। ऐनको फोको 50 आउँछ भने कहाँ पोइन्टमा आउँछ र? योभन्दा अघिल्लो प्रश्नको तपाईँलाई 50 आउँछ। 7ले यसलाई 5 पटक काट्छ, एकपटक हेर्नुहोस् त क्यान्सल गरेर। 7ले 35लाई 7 एकानी 7, 7 पञ्चे 35, 16 पञ्चे 80 is equals to 1/80 काम सक्छ। कसले एक दिनमा सक्ने काम? एले एक दिनमा। बीको पनि यस्तै गरिदिनुहोस्, बीले एक दिनमा निकाल्नुपर्छ। बीले कति दिनमा अरे? 48 दिनमा 4/5 काम सक्छ। बीले 48 दिनमा, बीले 48 दिनमा 4/5 काम सक्छ। अब एक दिनको निकाल्नलाई बीले एक दिनमा, एक दिनको बनाउनलाई यो भागमा जान्छ। भागमा जानु भन्नुको मतलब 1 अपन भएर गएको, 1 अपन 48, 1 अपन 48 भएर गएको। चारले यसलाई 12 पटक, 12 पञ्चे 60, 1 अपन 60, 1 अपन 60 काम सक्छ भनेर भयो। यहाँसम्म आइपुग्दा एले एक दिनमा सक्ने काम र बीले एक दिनमा सक्ने काम आइ त सक्यो, आएन? एले एक दिनमा सक्ने काम पनि पत्ता लाग्यो, बीले एक दिनमा सक्ने काम पनि पत्ता लाग्यो। त्यसपछि भनेको यहाँ लेखेको देखिन्न र? देखिन्छ होला सर, अलि देखेन भन्नुहुन्छ, देखाएको छैन र? यहाँसम्म लेखा देखिया छैन? देखिन्छ कि देखिन्न? कमेन्ट गर्नुहोस् त। देखिएन पनि भन्नुहुन्छ त, देखिएको छ अरे, किन नदेखिनु? यहाँ स्क्रिनमा देखिएपछि, मेरो स्क्रिनमा देखिएपछि तपाईँले पनि देख्नुपर्ने हो। अब के भन्ने भने ए प्लस बीले एक दिनमा, ए प्लस बीले एक दिनमा, एले एक दिनमा गर्ने काम 1/80 प्लस बीले एक दिनमा 1/60, 1/80 प्लस 1/60 काम सक्छन् भनेर लेखियो। अब यी दुईटाको फेरि एलसिएम लिने हो। यो दुईवटाको एलसिएम 80 र 60 दुईटैलाई 10ले जान्छ, दुईटैलाई 10ले जान्छ, 10 आठा 10 छ। फेरि दुईटैलाई 2ले जान्छ 4 पटक र 3 पटक, भनेपछि 10 इन्टु 2 इन्टु 4 इन्टु 3 कति दियो त? 4 त्यहाँ 12 दुना 24, 240 एलसिएम आयो। 240 whole upon LCM, 240 whole upon LCM दुईवटैको। अब यसलाई 240 बनाउन 0 0 कट्यो, 8 तिया 24, कति चाहियो? 3 चाहियो। 8 तिया 24, 3 चाहियो त कति चाहियो रे? 3 चाहियो। प्लस 0 0 कट्यो, 6 चौको 24, 4 चाहियो। यो 80लाई 240 बनाउन 3 चाहियो, 60लाई 240 बनाउन 4 चाहियो। 3 प्लस 4 जोड्दा कति हुन्छ त? 3 प्लस 4 जोड्दा 7 हुन्छ। इजकल्स टु 7/240 काम सक्छन्। अब एक दिनको पत्ता लगाउनलाई हेर्नुहोस् त, ए प्लस बीको एक दिनको काम पत्ता लगाउनलाई के गरिन्छ? यहाँ उल्ट्याइन्छ। ए प्लस बीले एक काम एक दिनमा त्यति काम आएपछि यो रफ देखाउनु पर्दैन, यो रफ देखाउनु पर्दैन है, यो कहीँ पनि देखाउनु पर्दैन, रफहरू देखाउने होइन यो। ए प्लस बीले एक काम 240/7 दिनमा सक्छन्। यो एक दिनमा सक्ने काम उल्टिएको, एक दिनमा 1/15, एक काम सक्न 15 दिन, एक दिनमा 1/60, एक काम सक्न 60 दिन, एक दिनमा 1/50, एक काम सक्न 50 दिन, एक दिनमा 7/240, एक काम सक्न 240/7, एक दिनमा 5/73, एक दिनमा 5/73 काम सक्छन् भन्नुको मतलब एक काम सक्न 73/5 दिन, यो हामीले बुझ्या हुन्छ होइन। एक दिनको लागि उल्ट्याएपछि एक काम सक्ने दिन आउँछ, एक दिनको कामलाई उल्ट्याएपछि एक काम सक्ने दिन आइगयो त। अनि त्यति भएपछि हामीले यहाँ के गर्छौँ त? खै ओहो भन्नुहोस् त कस्तो यो। त्यति भएपछि के गर्छौँ रे यहाँ? एक काम त्यति दिनमा सक्छन्, तर क्वेसनले मागेको के हो त? 14/15 काम। ए प्लस बीले 14/15 काम, ए प्लस बीले 14/15 काम 240/7 इन्टु 14/15 दिनमा सक्छन्। यो एक काम सक्ने दिनमा कामको मात्रा लगेर गुणन गरियो। अब क्यान्सल गरौँ, रफपट्टि क्यान्सल गरौँ। 240 भागा 7 इन्टु 14/15, 7 दुना 14, यो दुइटैलाई 3ले कट्यो, 3 पञ्चे 15, 3 8, फेरि 5ले यसलाई 16 पटक काट्यो, 16 दुना 32 दिन, 32 दिनमा सक्छन्, 32 दिनमा सक्छन् भनेर आयो। र लास्टमा लेख्ने त्यही हो। देयरफोर ए र बी दुवै मिलेर, देयरफोर ए र बी दुवै मिलेर सो कामको, कुन त सो काम, देयरफोर ए र बी दुवै मिलेर सो कामको 14/15 भाग काम, 14/15 भाग काम 32 दिनमा गर्न सक्छन्। कति दिनमा? 32 दिनमा गर्न सक्छन्। यसरी टुङ्गियो त है। यो बेसिक भनेको के हो त? एक दिनको काम, समय र काममा एक दिनको काम। त्यो उल्ट्याएर फेरि बुझाइदिनु सर भन्नुभयो। एकपटक हेर्नुहोस्, एकपटक हेर्नुहोस् त कस्तो गरियो। 240/7 कसरी भयो भन्नुभयो, त्यही नबुझ्नु होला। यहाँतिर त बुझ्नुभयो नि, एले 35 दिनमा, समयलाई अगाडि कामलाई पछाडि, समय र कामको हिसाबमा समय र काम, समय अगाडि काम पछाडि। एले 35 दिनमा 7/16 काम सक्छ, एक दिनको निकाल्न 35 पनि भागमा गयो, त्यही भएर 1/35, 7/16 यहाँ जस्ता तस्तै छ, यो 35 1/35 भएर गयो। अनि 7ले 5 पटक काट्यो, 5 इन्टु 16ले 80, 1/80 काम सक्छ। कसले एक दिनमा? एले एक दिनमा। बीले 48 दिनमा त्यति काम सक्छ, एक दिनको निकाल्न 48 भागमा गयो, 1/48। 4ले 12 पटक काट्यो, 12 पञ्चे 60। बीले एक दिनमा 1/60 काम। ए प्लस बीले एक दिनमा, एले एक दिनमा सक्ने काम प्लस बीले एक दिनमा, दुईटाको एलसिएम 240, 240 बनाउन 80 प्लस के अरे 240 बनाउन 80लाई 240 बनाउन 3ले गुणन 4ले गुणन, 3 प्लस 4 7 बाई एक दिनमा त्यति सक्छन्। यो बुझ्नु पर्यो के भने बुझ्नु पर्यो के त एक दिनमा सक्ने काम, एक दिनमा सक्ने काम जति हो एक काम सक्ने दिन उल्ट्याइदिने। एक दिनमा त्यति काम सक्छन् भनेपछि एक काम 240/7 दिनमा सक्छन्। अनि कामको मात्रा एक काम सक्नेमा लगेर गुणन गरियो, कामको मात्रा एक काम सक्ने दिनमा लगेर गुणन गरियो। एक काम सक्ने दिन इन्टु यति काम, 3/5 भनेको थियो नि, इन्टु 3/5। अब क्यान्सल गरेको चाहिँ कसरी हो भने 240/7 इन्टु 14/15, 7 दुना 14, यी दुईटालाई 5 3ले कट्यो, 3 पञ्चे 3 आठा एउटा जिरो, 5ले 16 पटक काट्छ, 16 इन्टु 2ले 32, त्यसरी 32 दिनमा भन्ने। ल एउटा बनाउनुहोस् त, एउटा बनाउनुहोस्, 6 नम्बर भनेर लेखौँ म यहाँ, प्रश्न नम्बर 6 भनेर लेखौँ यहाँ, मेटे भयो यसलाई है। 6 नम्बर, एले कुनै कामको कति लगाउँदो रहेछ एकैछिन है, यति इन्टु यति गऱ्यो भने कति हामीलाई भने यो दुइटाको एलसिएम 5 प्लस कति चाहियो 3, 5 प्लस 3 8, 8 भनेपछि कति हुन्छ भने एकैछिन है पाउनुहोस्, हामीसँग चारले दुई पटक 45 भनेपछि कति हुने एकैछिन है, कति सोध्छ भने 2 इन्टु, ल ठिकै छ। एले कुनै कामको 4/9 भाग काम, एले कुनै कामको बाई 9 भाग काम 16 दिनमा गर्न सक्छ। एले कुनै कामको 4/9 भाग काम 16 दिनमा गर्न सक्छ र बीले सो कामको 5/12 भाग काम, 5/12 भाग काम कति भन्छ यहाँ, 5/12 इन्टु 5 भागा 12 25 दिनमा गर्न सक्छ भने ए र बी दुवै मिलेर सो कामको 2/5 भाग काम, 2/5 भाग काम कति दिनमा गर्न सक्छ? ए र बी दुवै मिलेर सो कामको 2/5 भाग काम कति दिनमा गर्न सक्छ? यो क्वेसनलाई बनाउनुहोस् अनि अर्कोमा जाउँ, नेक्स्ट क्वेसनमा जाउँ।
काट्न नमिल्ने नम्बर भयो भने तपाईँले मिक्स फ्र्याक्सनमा राख्ने। ठ्याक्कै नकाट्ने आयो भने, जस्तो काट्न मिलेन भने के गर्ने भन्नु छ। काट्न मिलेन भने के गर्ने भने, जस्तो तपाईँलाई 413/7 आयो अरे सपोज, अब यो त काटिँदैन नि त, 413 भागा 7 एक्ज्याक्टली भाग जाँदैन नि त, 413 भागा 7 एक्ज्याक्टली जान्छ त, ए गयो त कोइन्सिडेन्टली, कस्तो अचम्म। ल 417 भागा 7 भनौँ, 417 भागा 7 ठ्याक्कै भाग जाँदैन नि, 417 भागा 7 त एक्ज्याक्टली भाग जाँदैन। त्यो भएपछि के गर्ने भने 4 पञ्चे ए 7 पञ्चे 7 पञ्चे यसरी काट्ने रफपट्टि, 7 पञ्चे 35, बाँकी कति बच्यो? 41बाट 35 गयो 6 बच्यो, 6 र 7 67, 7 9 63, 67बाट 63 गयो 4 बच्यो। यसरी राख्ने, 59 whole 4/7 days भनेर राख्ने काट्न नमिलेको बेलामा, कि त दशमलवमै राखे पनि भयो हैन। काट्न नमिल्ने सङ्ख्या आएमा जतिसम्म काटिन्छ त्यतिसम्म काटेर गर्ने हो, जतिसम्म काटिन्छ त्यतिसम्म काटेर गर्ने। ल 7 नम्बर क्वेसनमा जाउँ, यसलाई मैले मेटेँ। एन्सर 9 दिन आएर, 9 दिन सही भयो एन्सर, 9 दिन निकालिसक्नुभयो, कति चाँडो त एन्सर 9 दिन निकाल्नु भएछ, केही गाह्रो पर्दैन कि यस्तो निकाल्नलाई। अब हामी 7 नम्बर क्वेसनमा जाउँ। 7 नम्बर क्वेसनमा रामले कुनै कामको कति भन्छ यहाँ, एकैछिन है कति राख्ने भनेर यसो हेरौँ। रामले कुनै कामको यति इन्टु यति भागा कति गरिदियो भने प्लस त्यति गरेपछि हामीलाई रामले कुनै कामको 7/9 भाग काम, 7/9 भाग काम, 7/9 भाग काम कति दिनमा त इन्टु 7/9। रामले कुनै कामको 7/9 भाग काम 49 दिनमा पुरा गर्यो, 49 दिनमा पुरा गर्यो र बाँकी काम गर्न श्यामलाई बोलायो, बाँकी काम गर्न श्यामलाई बोलायो, बाँकी काम गर्न श्यामलाई बोलायो। राम र श्याम दुवै मिलेर, राम र श्याम दुवै मिलेर बाँकी काम कति दिनमा भन्छ यहाँ। राम र श्याम दुवै मिलेर बाँकी काम कति दिन त, बाँकी त्यति बच्यो भागा यति इन्टु दुवै मिलेर, राम र श्याम दुवै मिलेर बाँकी काम 8 दिनमा गर्न सक्छन्, 8 दिनमा गर्न सक्छन् भने, 8 दिनमा गर्न सक्छन् भने श्याम एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? श्याम एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? श्याम एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ अरे। ल बनाइन्छ यसलाई सायद। श्याम एक्लैले पुरा काम कति दिनमा गर्न, यहाँ श्यामलाई एक्लो बनाउनु छ, कसलाई एक्लो? श्यामलाई। श्याम कसरी एक्लो बन्छ त खासमा?
6 नम्बरको 9 डेज सही छ। ल, 9 डेज भनेर जति भन्नुभएको छ नि, जसले एन्सर निकाल्नुपर्छ 9 डेज निक्लिहाल्यो। प्रश्न हेर्नुहोस् त, रामले कुनै कामको 7/9 भाग काम 49 दिनमा पुरा गर्यो, पुरा गरिसक्यो र बाँकी काम गर्न श्यामलाई बोलायो, बाँकी काम गर्न श्यामलाई बोलायो। राम र श्याम दुवै मिलेर बाँकी काम 8 दिनमा गर्न सक्छन् भने श्याम एक्लैले पुरा काम। हामीले श्यामलाई एक्लो कसरी बनाउने हो त? श्यामलाई एक्लो कसरी बनाउने हो त? श्यामलाई एक्लो कसरी बनाउने हो? दुवैको एक दिनको कामबाट के गर्ने? राम र श्यामको दुवैको एक दिनको कामबाट कसको एक दिनको घटाउने? रामको एक दिनको घटाएपछि श्यामको एक दिनको आउँछ। श्यामको एक दिनको आउनु भनेकै श्यामले एक काम सक्ने दिन, होइन? ल, एन्सर दुइटै केबाट रामको हो त? दुवैको एक दिनको कामबाट रामको एक दिनको काम घटाएपछि श्यामको एक दिनको आउँछ। श्यामको एक दिनको काम आएपछि श्यामले एक काम सक्ने दिन आइ त हाल्छ। ल बनाऊ है त ल्याङ्ग्वेजहरूबाट। यो प्रश्न पनि महत्त्वपूर्ण हुन्छ, छोटो देखिए तापनि। यहाँ भनेर लेखियो, यहाँ। अब यसरी नाम दियो भने अल्फाबेटले जनाउने, के गर्ने? यहाँ रामलाई आरले र श्यामलाई एसले जनाउँदा भनिदिनुहोस्। श्यामलाई एसले जनाउँदा, रामलाई आरले, किनभने are for Ram, र श्यामलाई एसले जनाउँदा, यसरी जनाइदिनुहोस् पहिला। यो जनाएपछि अब के गर्ने त? अब त्यसपछि अनि अगाडि जाने। अब लेख्ने आरले के भनेको छ त? आरले 49 दिनमा, समयलाई अगाडि कामलाई पछाडि, आरले 49 दिनमा 7/9 काम सक्छ। आरले 49 दिनमा 7/9 काम सक्छ। आरले एक दिनमा, कसले? आरले एक दिनमा भनेर निकाल्नुहोस् यहाँ। आरले एक दिनमा, आरले एक दिनमा 7/9 इन्टु 1/49 काम सक्छ भनेर लेखिन्छ। त्यसपछि के गरिन्छ? त्यसपछि भनेको सजिलो त भइ त गयो। यो 7/9 जस्ता जस्तै 1/49, 7 एकानी 7, 7 साता, 7 9 63, 1/63 काम सक्छ। यो अघि नै गरे जस्तै त भयो नि, होइन? एक दिनको निकाल्नलाई। अब त्यसपछि बाँकी काम भनेर निकाल्ने। बाँकी काम भन्नाले रिमेनिङ वर्क। बाँकी काम is equals to, बाँकी काम is equals to एक काम मध्येको 7/9 काम पुरा गर्यो। कति काम? 7/9 काम पुरा गर्यो। 7 एकानी, अब यहाँ 9 एकानी 9 माइनस 7ले 2/9, बाँकी काम 2/9। अब यो 2/9 कसले गर्नु पर्यो? दुवै मिलेर। बाँकी काम दुवै मिलेर गर्ने भनेको छ, दुवै मिलेर गर्ने भनेको छ नि त हामीलाई, होइन र? बाँकी काम दुवै मिलेर कति दिनमा भनेको त हामीलाई? भन्नुहोस् त कति दिन रे? त्यही कनेक्सन गर्ने, त्यही लगेर कनेक्सन गर्ने। ल बनाऊ यसलाई। यो 2/9 काम राम र श्याम दुवै मिलेर 8 दिनमा। अब लेख्नुहुन्छ आर प्लस एसले, आर प्लस एसले 8 दिनमा, 8 दिनमा 2/9 काम सक्छन्, 2/9 काम सक्छन्। अब के भन्ने? अब एक दिनको निकाल्नलाई फेरि 8लाई भागमा लग्ने। आर प्लस एसले एक दिनमा, आर प्लस एसले एक दिनमा, आर प्लस एसले एक दिनमा 2/9 जस्ता जस्तै यो 8 भागमा गयो, 1/8 भएर गयो। एक दिनको निकाल्नु भनेको डिभाइडमा जाने। त्यति काम सक्छन् भनेर लेखियो। त्यति काम सक्छन् कति दिनमा? एक दिनमा।
दुईले यसलाई 4 पटक काट्छ, 4 9 36, 1/36 काम सक्छन्। कसरी त हेर्नुहोस् त, दुईले 4 पटक 4 9 36, 1/36 काम सक्छन्। कति दिनमा? एक दिनमा। अब हामीले के गर्न सक्छौँ? श्याम एक्लैले एक दिनमा सक्ने काम निकाल्न सक्छौँ। श्यामले एक दिनमा भनेर निकाल्ने, अल्फाबेट नै राख्ने नेम दिएको त काटिन होला, काट्दैन कहाँ नाम यहाँ जनाउँदा भनेर भनिसकेपछि अल्फाबेट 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 राख्न मजाले पायो कि। अब राम श्याम राम श्याम राम श्याम लेख्नलाई अलि झन्झट हुन्छ नि त, लेख्नुहुन्छ भने लेखे पनि भयो, रामले श्यामले रामले श्यामले लेखे पनि भयो, तर अल्फाबेट प्रयोग गर्दा भयो भने हो, नम्बर काटिँदैन। एसले एक दिनमा दुवैको एक दिनको 1/36 माइनस 1 बाई कहाँ छ 63, 1/36 माइनस 1/63 काम सक्छ भन्ने पत्ता लाग्यो। अब यी दुईटाको एलसिएम लिने, 36 र 63, यो दुइटैलाई 9ले काट्छ, 9 चौको 9 साता। अब दुइटैलाई साझा काट्ने केही पनि छैन, 9 इन्टु 4 इन्टु 7 कति दियो त यसले एलसिएम? 252। यो होल अपन 252 एलसिएम, होल अपन 252 एलसिएम। अब 252 भागा 36 गर्नुहोस् त, यहीँ देखिन्छ 9 चौको 36, 36लाई 252 बनाउन 7 चाहिने रहेछ। 9 चौको 36लाई 252 बनाउन 7 चाहियो, 7 माइनस 63लाई 252 बनाउन 9 7 63 4 चाहियो, 7 माइनस 4, 7 माइनस 4 भनेपछि 3 बाई कति हो त यहाँ? 3 बाई 252, 3 बाई 252 काम सक्छ। फेरि काट्ने, 3 एकाने 3, 3 8 24, 3 चौको 12, 1 बाई 84 काम सक्छ। अब यहीबाट हामीले देख्यौँ यसले एक दिनमा 1 बाई 84 काम सक्छ, एक दिनमा त्यति सक्छ भनेपछि एक काम 84 दिनमा, एक दिनमा 1 बाई 84, यसले एक काम 84 दिनमा सक्छ। 1 बाई 84, 84 भन्ने आयो, 84 दिनमा सक्छ, 84 दिनमा गर्न सक्छ, 84 दिनमा गर्न सक्छ। र लास्टमा निष्कर्षमा के लेख्नुहुन्छ? देयरफोर श्याम एक्लैले पुरा काम त्यति दिनमा गर्न सक्छ। देयरफोर श्याम एक्लैले पुरा काम, श्याम एक्लैले पुरा काम 84 दिनमा गर्न सक्छ। श्याम एक्लैले पुरा काम 84 दिनमा गर्न सक्छ भनेर भयो है त। यसरी पत्ता लाग्यो। फेरि भनिदिनु भन्नुभयो, म भनिहाल्छु नि, नभन्ने कुरो छैन नि, फेरि भन्ने कुरामा त भनिहाल्छु नि, होइन र? एकपटक हेर्नुहोस् त के छ। रामले कुनै कामको 7/9 भाग काम 49 दिनमा पुरा गर्यो र बाँकी काम गर्न श्यामलाई बोलायो। यति काम चाहिँ पुरा गर्यो, 7/9 भाग काम पुरा गर्यो र बाँकी काम गर्न श्यामलाई बोलायो। राम र श्याम दुवै मिलेर बाँकी काम 8 दिनमा गर्न सक्छन् भने श्याम एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? रामलाई आरले र श्यामलाई एसले जनाउँदा यसरी नाम दियो भने अल्फाबेट जनाउनु पायो कि सजिलो हुन्छ हिसाब गर्न। फेरि राम श्याम राम श्याम राम श्याम लेखिराख्न झन्झट हुने भएर हामीले के गर्न पाउँछौँ? अल्फाबेट प्रयोग गर्न पाउँछौँ। आरले 49 दिनमा 7/9 काम सक्छ, समयलाई अगाडि कामलाई पछाडि। एक दिनमा यो भागमा गयो 1/49, 7ले 7 पटक काट्यो, 7 9 63, 1/63 काम सक्छ एक दिनमा आरले। अनि बाँकी काम भनेर निकाल्छौँ, बाँकी काम 1 माइनस 7/9, बाँकी काम 1 माइनस 8/9 पुरा गर्यो भनेलाई घटाइदिएको हो नि त हामीले। बाँकी काम 1 माइनस पुरा भएकोलाई घटायौँ, 9 एका 9 माइनस 7ले 2/9 बाँकी काम। अब यो काम गर्नलाई आर प्लस एसले 8 दिनमा त्यति काम सक्छन्। एक दिनमा निकाल्न यो भागमा गयो 1/8, 2ले 4 पटक काट्यो, 4 9 36।
Are plus एसले एक दिनमा 1/36। अब एस एक्लो बनाउन सकियो कसरी भने यो are plus एसको एक दिनको कामबाट कसको एक दिनको, आरको एक दिनको घटायौँ। यो दुईटा 1/36 माइनस 1/63, दुईटाको एलसिएम 252, यसलाई 252 बनाउन क्यालकुलेटर समात्नुहोस् त, 252 भागा 36 गर्नुहोस्। 252 भागा 36 गर्दा हामीलाई 7 दियो। 7 माइनस 252 भागा 63 गर्नुहोस्, त्यो गर्दा हामीलाई 4 दियो। यो बेसमा भएकोलाई एलसिएमसँग बराबर बनाउन जतिले गुणन गर्नुपर्छ माथिकोलाई पनि त्यतिले नै गुणन, त्यही भएर 7, यो 4, 4ले 7ले गुणन गर्यो 252 हुन्छ, माथिकोलाई पनि 7ले गुणन, 1 इन्टु 7, 4ले गुणन 1 इन्टु 4, 7 माइनस 4ले 3/252 एक दिनमा। अब 3ले कट्छ, 3ले 84 पटक 1/84 काम। अब एक दिनमा 1/84, एक काम 84 दिनमा श्याम एक्लैले पुरा काम 84 दिनमा गर्न सक्छ। भयो है। ल बनाउनु होला, यस्तो म दिन्छु, गरिन्छ है, एकदम आउने पर्छ है यस्तो क्वेसन। 8 नम्बर, रामले कुनै कामको कति त अब यहाँ अलि विचार गरेर डिजिटहरू राखौँ, के के राख्ने भन्नेमा ठ्याक्कै त्यस्तै हो कि, त्यही भएर आफूले नहेरिकन गर्ने हो। यहाँ एउटा गरेपछि अर्को तपाईँहरूले गर्न सक्नुपर्छ भन्ने मान्यता हो, किनभने क्लासमा अलि नबुझेको बरु सोध्ने हो होइन। यसको एक दिनको काम इक्वेसन राख्नुभयो सर भन्नाले के भन्नुभयो? दुवैको एक दिनको कामबाट रामको एक दिनको काम घटाएपछि यसको एक दिनको भएन त भने, त्यसरी गरे हो क्या। दुवैको एक दिनको कामबाट त्यसको एक दिनको घटाएको। यहाँ म राख्दै थिएँ, खै कुन डिजिट राखौँ, एकैछिन कति राखौँ भने पाउँछ, क्यालकुलेटर समातेपछि डिजिट भइहाल्छ। कति हो त, यति इन्टु यति गऱ्यो भने हामीलाई भागा यति गऱ्यो भने ल रामले कुनै कामको कति रे यहाँ कति पो छ, रामले कुनै कामको कति राख्ने भने कहाँ राख्ने कति भने इन्टु त्यति भागा डिभाइड बाई यति गरेपछि हामीलाई आयो। भनेपछि कति राखौँ भने रामले कुनै कामको 5/6 भाग काम, 5/6 भाग काम 25 दिनमा पुरा गर्यो र बाँकी काम गर्न श्यामलाई बोलायो। राम र श्याम दुवै मिलेर बाँकी काम 3 दिनमा गर्न सक्छन्। श्याम एक्लैले कति दिनमा गर्न सक्छ? यसलाई बनाउनु पर्छ तपाईँहरूले। अब अर्को क्वेसनमा जाउँ, नेक्स्ट क्वेसनमा। यो क्वेसनलाई मैले मेटेँ है, बनाउनुहुन्छ यस्तो क्वेसन। अब 9 नम्बर क्वेसन भनेर अगाडि बढौँ। Question number 9। 9 नम्बरमा एले कुनै काम 80 दिनमा गर्न सक्छ, एले कुनै काम 80 दिनमा गर्न सक्छ र बीले सो काम 120 दिनमा गर्न सक्छ। एले कुनै काम 80 दिनमा गर्न सक्छ र बीले सो काम 120 दिनमा गर्न सक्छ। सो काम ए एक्लैले, सो काम ए एक्लैले सो काम ए एक्लैले कति भन्यो? ए एक्लैले 24 दिनसम्म, ए एक्लैले 24 दिनसम्म, 24 दिनसम्म गरेछ र छोडेछ। सो काम ए एक्लैले 24 दिनसम्म गरेछ र छोडेछ, गरेछ र गरेर छोड्यो, 24 दिनसम्म गरेर छोड्यो भनौँ न। सो काम ए एक्लैले 24 दिनसम्म गरेर छोड्यो, छोड्यो, छोडेपछि अब कति हो त? 24 बाई 8 त्यहाँ 8 दशम। त्यसपछि बी एक्लैले, त्यसपछि बी एक्लैले कति भन्छ? बी एक्लैले 30 दिनसम्म, 30 दिनसम्म गरेर छोड्यो, 30 दिनसम्म गरेर छोड्यो। अब बाँकी काम, अब बाँकी काम, अब बाँकी काम ए र बी दुवै मिलेर, अब बाँकी काम ए र बी दुवै मिलेर कति दिनमा गर्न सक्छन्? अब बाँकी काम ए र बी दुवै मिलेर कति दिनमा गर्न सक्छन्? अब बाँकी काम ए र बी दुवै मिलेर कति दिनमा गर्न सक्छन्? अब यो प्रश्नमा एक्ला एक्लै गरेका रहेछन् केही दिनहरू, एक्लै गर्यो, ए एक्लैले पनि गर्यो, त्यसपछि बी एक्लैले पनि गर्यो। योभन्दा अघिल्लोको एन्सर 45 दिन निकाल्नु भएछ, ल धन्यवाद। 45 दिन एन्सर सही भयो। कसरी 36 दिन आयो? 45 भन्नुभयो त, 45 डेज आयो अरे। एले कुनै काम 80 दिनमा गर्न सक्छ र बीले सो काम 120 दिनमा गर्न सक्छ। सो काम ए एक्लैले 24 दिनसम्म गर्यो र छोड्यो, त्यसपछि बी एक्लैले 30 दिनमा, 30 दिनसम्म गर्यो र छोड्यो, 30 दिनसम्म गरेर छोड्यो, 30 दिनसम्म गरेर छोड्यो। अब बाँकी काम ए एक्लैले 24 दिनसम्म गर्दा कति काम गर्यो पत्ता लगाउने, बी एक्लैले 30 दिनसम्म गर्दा कति गर्यो पत्ता लगाउने, अनि बाँकी काम दुवैले एक काम सक्नेमा लगेर गुणन गर्ने, त्यति त हो नि होइन गर्ने। ल बनाउन त यसलाई ल्याङ्ग्वेजबाटै बनाउँदै जाँदा सजिलो। मुख्य कुरा चाहिँ के हो भने समय र कामको हिसाबमा एक दिनको काम चाहियो, एक दिनको काम त चाहियो चाहियो, जताबाट भए पनि समय र कामको हिसाबमा एक दिनको काम चाहियो है। त्यो कन्सेप्ट चाहिँ क्लियर हुने हो। अब के गर्नुहुन्छ, एले 80 दिनमा एक काम, एक दिनमा 1/80, अनि कति दिनसम्म गर्यो त्यति दिन लगेर राखिदिने। कति दिनसम्म गर्यो हेर्नुहोस् त, कति दिनसम्म गर्यो भनेको छ त, 24 दिनसम्म गर्यो भनेको छ। बनाउन सकिन्छ खासमा। यहाँ एले 80 दिनमा, एले 80 दिनमा एक काम सक्छ, एले 80 दिनमा एक काम सक्छ, एले एक दिनमा, एले एक दिनमा 1/80 काम सक्छ, एले एक दिनमा 1/80 काम सक्छ। कति दिनसम्म गर्ने हो त ए भन्ने मान्छे? 24 दिनसम्म। एले एक दिनमा 1/80 काम सक्छ। त्यसपछि के गरिन्छ, एले 24 दिनमा, एले 24 दिनमा भनेर लेख्ने, एले 24 दिनमा एक दिनमा सक्ने काम इन्टु 24 भनेर गरियो। 24 दिनमा त्यति काम सक्ने भयो, किनभने एक दिनमा सक्ने काम। यसलाई पनि 8ले कट्यो, यसलाई नै 8ले, 8 तिया 24, 8 दशम, 3/10 काम सक्छ भनेर आयो। 3/10 काम सक्छ। अब हामी बीपट्टि जाने। बीले कति दिनमा भनेको छ तपाईँलाई? बीले 120 दिनमा एक काम सक्छ। बीले 120 दिनमा एक काम सक्छ। समयलाई अगाडि, कामलाई पछाडि।
समय र कामको हिसाबमा समय काम, समय र काम। बीले एक दिनमा 1/120 काम सक्छ। अब के हो त्यसपछि कति दिनसम्म काम गर्ने बीले? बी एक्लैले 30 दिनसम्म, बीले 30 दिनसम्म गर्दा कति काम गर्यो निकालिदियो। बीले 30 दिनमा हो। यस्तो टाइपको क्वेसन खरिदारलाई अस्ति नै सोधिसकेको छ। खरिदारपट्टि ब्याङ्किङतिर चाहिँ अब ब्याङ्किङतिर पनि सोधिहाल्छ यस्तो क्वेसनहरू। फेरि पनि रिपिटेडली सोध्छ। फेरि सोधेको क्वेसनलाई 0 0 काट्यो, 3ले यसलाई 4 पटक, 1/4 काम सक्छ। कति काम सक्छ? 1/4 काम सक्छ। कति काम सक्छ अरे? 1/4 काम सक्छ। त्यति भएपछि के गरिन्छ भने अब एले 24 दिनसम्म गर्दा कति काम गर्यो र बीले 30 दिनसम्म गर्दा कति काम गर्यो भन्ने पत्ता लागि त हाल्यो नि, होइन? त्यति चाहिँ पत्ता लाग्यो। त्यति पत्ता लागेपछि के गरिन्छ त? एले कुनै काम लेख्नु सर फर्स्ट लाइनमा। एले कुनै काम, काम भन्ने नि छुट्टै छ यहाँ, अहिले सम्झाइदिनु भयो। एले कुनै मात्रै लेखाएर रहेछ त यहाँ, के हो त यो? 9 नम्बर, एले कुनै काम, एले कुनै काम, काम नै छुट्याइ रहेछ अघि नै रहेछ। अब बाँकी काम भनेर निकाल्नुहोस् यहाँ। बाँकी काम, बाँकी काम is equals to एउटा सिङ्गो काम हो नि त, काम त होइन, एउटा सिङ्गो कामबाट यो पुरा भएको 3/10, 3/10 पनि पुरा भएको, 1/4 पनि पुरा भएको घटाइदिने। 3/10 र 1/4 घटायौँ, बाँकी काम is equals to, बाँकी काम is equals to भनेर एउटा सिङ्गो कामबाट पुरा भएकाले घटायौँ, होइन? अब यहाँ एलसिएम लिने, 10 र 4 को एलसिएम कति हो त? 10 र 4 दुइटैलाई 2ले जान्छ, 5 पटक र 2 पटक, 2 इन्टु 5 इन्टु 2, 5 दुना 10 दुना 20, होल पनि एलसिएम 20 भयो। यसलाई 20 बनाउन, यो एकलाई 20 बनाउन 20 नै चाहियो। 20 माइनस यसलाई 20 बनाउन कति चाहियो? 2 चाहियो। 2 तिया 6, 20 माइनस 6 माइनस 20 माइनस 6 माइनस यसलाई 20 बनाउन 5 चाहियो। यतिसम्म हामी बुझ्छौँ। 10 र 4 को एलसिएम कति हुँदो रहेछ? 20 हुँदो रहेछ। 10 र 4 को एलसिएम 20, 10 र 4, यसलाई 20 बनाउन 20 चाहियो, माइनस 20 बनाउन 2 चाहियो, 3 दुना 6 माइनस 4, 20 माइनस 6ले 14 माइनस 5ले 11/20। अब यो 11/20 चाहिँ ए प्लस बी मिलेर गर्नु पर्यो, होइन? सुरुमा जोडेर घटाए पनि मिल्छ, तर एकैचोटि घटाइदिए पनि भइगयो नि त। यो काम पनि पुरा भएको काम, यो पनि पुरा भएको, एकैचोटि घटाइदिए पनि हुन्छ। पुरा भएको काम is equals to यति अनि बाँकी काम is equals to यति भन्नेमा गर्नु परेन, सिधै घटाइदिए भइगयो नि, दुइटै पुरा भएकोलाई घटाए भयो। ए 9/20 चाहिँ हो, 11 घटेपछि 9/20 चाहिँ बाँकी। अब यो काम गर्न दुवैजना ए र बी। अब ए प्लस बीले एक दिनमा, ए प्लस बीले एक दिनमा 1/80 प्लस 1/120 काम सक्छन्। 1/80 प्लस 1/120 काम सक्छन्। एलसिएम लिनुहोस् त यी दुईटाको, यी दुईटाको एलसिएम लिनुहोस्, 80 र 120को, दुइटैलाई कतिले जान्छ? 10ले 8 पटक र 12 पटक, फेरि 4ले गयो 2 पटक र 3 पटक। 10 इन्टु 4 इन्टु 2 इन्टु 3, 3 दुना 6 चौको 24 दशम 240, एलसिएम 240, होल पनि एलसिएम 240। यो 240 एलसिएम भएपछि 0 0 कट्यो, 8 तिया 24, 3 प्लस 0 0 कट्यो, 12 दुना 24, 3 प्लस 2, 3 प्लस 2ले कति हुँदो रहेछ त? यहाँ हेर्नुहोस् त, 3 प्लस 2ले 5 भयो, 5/240। एक दिनमा 5/240 काम सक्छन् भन्नुको मतलब एक काम कति दिनमा सक्छन् त? उल्ट्याइदिने। अझै पनि एक 5ले कट्छ नि त, 5ले कट्छ यसलाई, 5 एकाने 5 5 चौको 20, 4 बच्यो, 5 8 48, 1/48 काम सक्छन्। कति दिनमा? एक दिनमा। अब एक दिनमा 1/48 काम सक्छन् भन्नुको मतलब एक काम कति दिनमा सक्छन् त? पी प्लस क्यूले होइन, ए प्लस बी, कहाँबाट P plus Q? A plus बीले एक काम, ए प्लस बीले एक काम 48 दिनमा सक्छन्। ए प्लस बीले एक काम 48 दिनमा सक्छन्, तर यिनीहरूले एक काम गर्नु परेन, बाँकी बचेको काम। माथिको एलसिएम रङ छ भन्नुभयो, ल रङ भए छोडिदिनुहोस्। कसरी रङ छ भन्नुभयो? रङ भए छोडिदिनुहोस्। कसरी रङ भयो? तपाईँलाई 10 र 4को एलसिएम 20 बन्दैन भनेर कसले भन्यो? 2ले जाँदा 5 पटक, 2ले जाँदा 5 दुना 10 दुना 20, 2 इन्टु 5 इन्टु 2 गर्दा तपाईँलाई 5 दुना 10 दुना 20 आएन र भने एलसिएम। कसरी रङ छ भन्नुभयो? रङ छैन कि हामीले, तपाईँहरूले रङ छ भने रङ छ रङ छ भनेर भनिदिइहाल्नुहुन्थ्यो पहिले, यहाँ नलेख्या के के भएको भनिसक्नु भएको। अब यो एक काम गरे होइन, कति बाँकी काम। ए प्लस बीले कामको मात्रा एक काम सक्नेमा गुणन गर्ने। ए प्लस बीले 9/20 काम 48 इन्टु 9/20 दिनमा सक्छन् भनेर लेखियो। 48 इन्टु 9/20 दिनमा सक्छन् भनेर लेखियो, is equals to, अब यसलाई होलमा लेखेको राम्रो। ल ठिकै छ, केही भएन, रङ ठिक छ, तपाईँले के देख्नुभयो भन्नुभयो। अब 48 इन्टु 9/20, यो 4ले कट्यो यसलाई, 4ले 5 पटक, 4ले 12 पटक, 12 9 108, 108 भागा 5, 5 दुना 10, 5 दुना 10, 5 एकाने 5, 8बाट 5 गयो 3 बच्यो, 21 होल 3/5 दिनमा सक्छन् भनेर लेखियो र यही नै एन्सर भयो। यसरी यस्तो प्रश्न पनि महत्त्वपूर्ण हुन्छ, यस्तो प्रश्न पनि महत्त्वपूर्ण हुन्छ। 108/5 मात्रै भनेर छोड्नु हुँदैन, 108/5 मात्रै छोडे हुँदैन भन्नुहुन्छ, त्यो छोड्नु हुँदैन। 108/5 मात्रै छोड्नु भएन, कति होल नम्बर अफ डेज र कति पार्ट अफ डेज भन्ने अलग गिन्नु पर्यो, छुट्टिनु पर्यो है। पोइन्टमा लेखे पनि हुन्छ, तर सकेसम्म समय गएकोलाई फ्र्याक्सनमा लेख्ने, दशमलवमा लेखे पनि हुन्छ, 21.6 भनेर लेखे पनि भयो होइन। र निष्कर्षमा के लेख्नुहुन्छ अरे? देयरफोर ए र बी दुवै मिलेर बाँकी काम। निष्कर्षमा देयरफोर ए र बी दुवै मिलेर, ए र बी दुवै मिलेर बाँकी काम, ए र बी दुवै मिलेर बाँकी काम 21 होल 3/5 दिनमा गर्न सक्छन्, गर्न सक्छन् भनेर लेख्यो है त। यतिमै टुङ्गियो। देयरफोर ए र बी दुवै मिलेर बाँकी काम 21 होल 3/5 दिनमा गर्न सक्छन्। ल भोक लाग्यो सर भन्नुभयो, के गर्ने? एउटा क्वेसन त गर्नु पर्यो अझै, एउटा क्वेसन नगरी त सुख पाइएन। बरु अलि छोटो क्वेसन गरौँ, अलि माथिल्लो टाइपमा पुग्ने पनि बाँकी छ, तर यिनी पनि माथिल्लै टाइपको क्वेसन हुन्। कतिवटा सक्यो भर्खर जोइन भएको भन्नुभयो यतिखेर आएर, भर्खर किन जोइन हुनुभयो? ल अर्को क्वेसन एउटा दिउँ, नबुझे भए भन्नुहोस्। यसलाई एकचोटि भनिदिनु रे, यो 9 नम्बरलाई नै एकचोटि भन्नुभयो। एले 80 दिनमा कुनै, एले कुनै काम 80 दिनमा गर्न सक्छ, बीले 120 दिनमा गर्न सक्छ। ए एक्लैले 24 दिनसम्म गरेर छोड्यो, बी एक्लैले 30 दिनमा गरेर छोड्यो। अब बाँकी काम ए र बी दुवै मिलेर कति दिनमा गर्न सक्छन्? यहाँनिर एले 80 दिनमा एक काम, एक दिनमा 1/80, 24 दिनसम्म एक्लै गरेको हुनाले एक दिनको काम इन्टु 24, 3/10 काम सक्ने भयो। बीले एक दिनमा 1/120, 30 दिनसम्म एक्लै गर्दा 1/4। अब बाँकी काम निकाल्नलाई एक कामबाट यो पुरा भएको काम र यो पुरा भएको कामलाई घटायौँ, तिनवटाको एलसिएम 20 आयो। यसलाई 20 बनाउन 20 नै चाहियो, 20 माइनस यसलाई 20 बनाउन 2 चाहियो, माथिको 3लाई नै 2ले गुणन गर्दा 6 भयो। यसलाई 20 5 चाहियो, माइनस 5, 20 माइनस 6ले 14 माइनस 5ले 9/20। अब यो काम चाहिँ दुवै मिलेर गर्नु पर्यो। ए प्लस बी, ए प्लस बीले एक काम सक्ने दिन निकाल्नु पर्यो। ए प्लस बीले एक दिनमा 1/80 प्लस 1/120 काम सक्छन्। यो एलसिएम 240, 240 हुनु 3 प्लस 2 5 बाई त्यति, 5ले एक पटक 1/48। एक दिनमा 1/48, एक काम सक्ने 48 दिन। अब 9/20 काम गर्नु छ, एक काम सक्ने दिनमा गुणन गरियो र गुणन गरेपछि 48 इन्टु 9/20, 4ले 12 पटक, 4ले 5 पटक, एक 12 नौवा 108 भागा 5, 5 दुना 10, 5 एकाने 5, 8बाट 5 गयो 3 बच्यो, 21 होल 3/5, यसरी पत्ता लाग्यो है त। ल 10 नम्बर यस्तै खालको एउटा क्वेसन तपाईँहरूले बनाउनुहोस् अनि सजिलो हुन्छ। एले कुनै काम कति दिन भन्छ? एले कुनै काम 24 दिनमा गर्न सक्छ र बीले सो काम 40 दिनमा गर्न सक्छ। सो काम ए एक्लैले कति दिन लगाइदिने? सो काम ए एक्लैले 8 दिनसम्म गरेर छोड्यो। त्यसपछि बी एक्लैले कति दिन लगाउने? बी एक्लैले 10 दिनसम्म गरेर छोड्यो। अब ए र बाँकी काम ए र बी दुवै मिलेर कति दिनमा गर्न सक्छन्? अब एउटा प्रश्न गरौँ न अनि छोडौँला है, बरु अलि छोटो गरौँ। अब यस्तो टाइप त विचरणमा गरिसक्यो, मैले पठाएको गरिदिनु भन्नुभयो। 11 भरियाले के अरे 11जना भाँडा बनाउने मान्छेले 143वटा भाँडा 8 दिनमा बनाउन सक्छन्। सो 169वटा भाँडा 4 दिनमा बनाउन कति दिन, कतिजना भाँडा बनाउने मान्छे चाहिन्छ अरे? त्यो त हामीले भ्यारिएसनमा गरिसक्यो त, टाइम एन्ड वर्कको होइन त्यो क्वेसन। कहाँबाट टाइम एन्ड वर्कको भयो त? त्यो भएन है भाइ, टाइम एन्ड वर्कको होइन त्यो। फ्राइडे पनि हो, आज यति नै गरौँ भन्नुभयो। ल ठिकै छ त, तपाईँहरूको डिमान्ड हो भने मैले के गर्ने त। ल आजलाई यति नै गरौँ नि त है त। त्यसो भए ल सबैलाई गुड नाइट, आजलाई यति नै गरियो।